नानीहरू, आज म तिमीहरूलाई एउटा कविता पढ्न लागिरहेको छु र कविताको शीर्षक छ समय र कवि हुन् पुरन गिरी। र समय उडी जाने चरी हो समय, थाहै नपाई उडिदिन्छ समय, समाउन खोज्दा हातै नपर्ने समय, क्षितिज बनी सरिदिन्छ समय। र समय हाम्रो लागि अति नै मूल्यवान कुरा हो। हामी प्रत्येक काम समय अनुसार गर्छौँ र समयलाई हामीले धेरै ख्याल गर्नुपर्छ, किनभने बितेको समय फेरि फर्किन आउँदैन। र कविले पनि यही कुरालाई कविताद्वारा बुझाउन खोजेका छन् र उनले भन्दैछन्, उडी जाने समय हो, उडी जाने चरी हो समय। र समय चाहिँ यति छिटो उडेर जान्छ, बितेर जान्छ, हामीलाई थाहा हुँदैन। र समय यति छिटो बितेर जान्छ त्यो पनि हामीलाई थाहा हुँदैन। समाउन खोज्दाखेरि पनि समाउन सकिँदैन, यो त्यसै चिप्लेर जान्छ, बाँधेर राख्न पनि सकिँदैन, यो त्यसै बितेर जान्छ र क्षितिज बनी सरिदिन्छ समय। र हेर्दा हेर्दै समय बितेर जान्छ, हामीलाई थाहा हुँदैन। र कविको भनाइ यही हो, समयले चाहिँ एकदमै हामीलाई बाँधेर राखेको छ। समय अनुसार हामी चल्नुपर्छ र जुन मानिसले समयलाई वास्ता गर्दैन, समयको ख्याल गर्दैन, उसले जीवनमा भने जस्तो सफलता पनि प्राप्त गर्न सक्दैन। ढुङ्गा बरु पग्लिएर पानी हुन्छ, जिउ जलेर खरानी हुन्छ, समयको पाइला रोकिन्न कहिले, आजको जीवन भोलि कहानी हुन्छ। र समय चाहिँ यस्तो कुरा हो, ढुङ्गा बरु पग्लिएर पानी बन्न सक्ला, हाम्रो जिउ पनि एक दिन जलेर खरानी हुन्छ। यो समयकै खेला हो। हामी समय छँदा अहिले छौँ, तर जब हाम्रो समय सकिन्छ, हाम्रो आयु सिद्धिन्छ। आयु भनेको पनि एउटा समयकै रूपमा हामीले लिन सक्छौँ, किनभने समय हुन्जेल हामी, हाम्रो आयु हुन्जेल हामी हिँड्छौँ, डुल्छौँ, नाच्छौँ, गाउँछौँ, जीवनमा रमाउँछौँ। तर जब हामी आयु सिद्धिन्छ, हामी एक दिन जलेर खरानी बन्नुपर्ने समय पनि आउँछ। त्यस्तै प्रकारले समय बगेपछि, समय बितेर गइसकेपछि सबै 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 कुरा त्यो एउटा स्मृति मात्रै हुन्छ, सम्झना मात्रै हुन्छ। त्यसै कारण भन्दछन् यहाँ कविले, जिउ जलेर खरानी हुन्छ, समयको पाइला रोकिन्न कहिले। र समयको पाइला छ नि, त्यो सुस्तरी सुस्तरी अगाडि बढिरहेको छ। हामी देख्दैनौँ, तर समयको अगाडि बढ्ने क्रम निरन्तर छ, जारी छ। त्यसै कारणले गर्दाखेरि आजको जीवन भोलि कहानी हुन्छ र आजको कुराहरू भोलि कहानी हुन्छ, भोलिको कुराहरू पर्सि कहानी हुन्छ र यो सबै एउटा स्मृतिमा मात्रै हामीलाई रहन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ कविले भन्दछन्, आजको जीवन भोलि कहानी हुन्छ। बितेको समय हामी खालि स्मरण मात्रै गर्न सक्छौँ, तर त्यसलाई फर्काएर ल्याउन सक्दैनौँ। बगी जाने खोला हो समय, कलकल गर्दै बिदा लिन्छ समय, समाउन खोज्दा हातै नपर्ने समय, क्षितिज बनी सरिदिन्छ समय। र बगेर जाने खोला पनि फर्केर कहिले आउँदैन। त्यस्तै प्रकारले समयलाई पनि फर्काएर त्यही स्थानमा ल्याउन सकिँदैन। हामी हिजो शिशु थियौँ, त्यसपछि युवा भयौँ, भोलिको दिनमा वृद्ध हुन्छौँ, त्यसपछि हाम्रो जीवन लीला समाप्त हुन्छ। यो सबै समयकै खेल हो। त्यस कारणले गर्दाखेरि बगी जाने खोला हो समय। जसरी खोलालाई फर्काएर ल्याउन सकिँदैन, त्यही प्रकारले समयलाई पनि हामीले फर्काएर ल्याउन सक्दैनौँ। कलकल गर्दै बिदा लिन्छ समय र आज भोलि पर्सि भन्दा भन्दै गर्दा गर्दै समय बिस्तारै बिस्तारै सकिँदै गइरहेको छ। समाउन खोज्दा हातै नपर्ने समय र हामी त्यो समयलाई अघि मैले भनिहालेँ, बाँध्न पनि सक्दैनौँ, समाउन पनि सक्दैनौँ, देख्न पनि सक्दैनौँ। समय अदृश्य छ, तर समय छ अनि त्यो बिस्तारै बिस्तारै अगाडि पाइला सरिरहेको छ। क्षितिज बनी सरिदिन्छ समय, र त्यो डाँडामा लागेको घाम एकै क्षणमा जसरी अस्ताउँछ, डाँडाको माथि देखिएको घाम, त्यस्तै प्रकारले समय पनि छ, तर त्यसलाई समाउन सकिँदैन। बिस्तारै बिस्तारै ऊ आफ्नो पाइला अगाडि बढाइरहेको छ। मान्छेहरू स्वभावले नै मातिन सक्छन्, समयको अभावले आत्तिन सक्छन्, पाइला बढ्न खोजे पनि यसको प्रभावले अडिन सक्छन्। र हामीलाई नचाउने, हामीलाई हिँडाउने, डोर्याउने सबै समय छ। समय अनुसार समयमा बाँधिएर हामी काम गरिरहेका हुन्छौँ। समय अदृश्य छ, तर यो धेरै धेरै शक्तिशाली छ। सबै कुरा समयले नै गराउँछ। समय नआइकन केही कुरा पनि हुँदैन। त्यस कारणले गर्दाखेरि समय अति नै बलवान छ। समयको अभावले आत्तिन सक्छन् मानिसहरूलाई। प्रत्येक काम समयले नै गराउँछ। हामी बिहान उठ्छौँ, समयमा उठ्छौँ, समयमा खाना खान्छौँ, समयमा आफ्नो ड्युटी जान्छौँ, समयमा लेख्छौँ, पढ्छौँ। प्रत्येक हाम्रो जुन चाहिँ एउटा दैनिक दिनचर्या छ, यो हामी समय अनुसार गर्छौँ। त्यसकारण समयले हामीलाई नचाहिरहेको छ। यदि हामीले समयलाई वास्ता नगरिकन कार्य गऱ्यौँ भनेदेखि हाम्रो जीवन नै अस्तव्यस्त हुन्छ अनि हामी एउटा लगाम बिनाको मान्छे जस्तो हुन्छ। अनि हामीले गर्नुपर्ने कार्यहरू पनि हामीले ठिकसित गर्न सक्दैनौँ, हामी एकदमै छाडा भएर जान्छौँ। त्यस कारणले गर्दाखेरि पाइला बढ्न खोजे पनि यसको प्रभावले अडिन सक्छन्। र जति नै हामी यताउति घुमे पनि, डुले पनि, हिँडे पनि, नाचे पनि, गाए पनि हामी अन्त्यमा समयमा नै हामी आइपुग्नुपर्छ। समयलाई हामीले पछ्याउनुपर्छ, समय अनुसार हामीले कार्य गर्नुपर्छ। त्यही कारणले चाहिँ हामी समयमा बाँधिएका छौँ, समयले हामीलाई कसेर राखेको छ अनि समय अनुसार हामी काम गरिरहेका छौँ। त्यसकारण समय बडो बलवान छ, हामीलाई पनि यसले नचाहिरहेको छ। भागी जाने माछा हो समय, जालमा नफसी उम्कन्छ समय, समाउन खोज्दा हातै नपर्ने समय, क्षितिज बनी सरिदिन्छ समय। र उम्किएको मासु जस्तै हो समय, जसलाई फेरि समाउन धेरै गाह्रो हुन्छ र बितिसकेको समय फेरि फर्काएर ल्याउन गाह्रो हुन्छ। समय सिद्धिएपछि यदि समयमा हामीले केही कार्य गर्न सकेनौँ भनेदेखि हामीले पश्चाताप गर्नु बाहेक अरू कुनै हाम्रो उपाय रहँदैन। त्यस कारणले गर्दाखेरि भागी जाने समय हो समय, माछा हो समय, जालमा नफसी उम्किन्छ समय। र यो यसलाई जालमा पार्न पनि सकिँदैन, बाँध्न पनि सकिँदैन, रोकेर राख्न पनि सक्दैन। जस्तै ठुलो एउटा दीवारभित्र थुनेर राखे पनि, पर्खालभित्र थुनेर राखे पनि समय निरन्तर अगाडि बढिरहेको हुन्छ। त्यसै कारण कविले भन्दैछन्, जालमा नफसी उम्किन्छ समय, समाउन खोज्दा हातै नपर्ने समय। जति नै समाउन खोजे पनि, जति नै थुनेर राख्न खोजे पनि समयलाई हामी आफ्नो अधीनमा राख्न सक्दैनौँ। क्षितिज पनि सरिदिन्छ समय। र यो कविता समय, कविले समयको महत्त्वलाई, समयको शक्तिलाई यसरी कविताद्वारा हामीलाई बुझाउन खोजेका छन्। र कवि हुन् पुरन गिरी, उनको अति नै यो एउटा सान्दर्भिक कविता जसलाई उनले लेखेका छन् समय। र यो हाम्रो लागि अति नै एउटा महत्त्वपूर्ण कुरा हो समय। र हामीले प्रत्येक काम नै हामीले समय अनुसार गर्नुपर्छ र समयलाई हामीले वास्ता गरेनौँ भनेदेखि चाहिँ हामीले भने जस्तो सफलता जीवनमा केही पनि प्राप्त गर्न सक्दैनौँ भन्ने कुरालाई कविले यसरी हामी समक्ष यसरी बुझाउन खोजेका छन्।
र यता अब अभ्यासतिर आउँ र तलका प्रश्नहरूका उत्तर लेख। नम्बर 1, समय कविताका कवि को हुन्? एकदमै सजिलो छ। समय कविताका कवि पुरन गिरी हुन्। कविले समयलाई केसित तुलना गरेका छन्? उडेर गएको चरासित कविले समयलाई तुलना गरेका छन्। समय कसरी उड्छ? समय यसरी उड्छ कि उडेपछि हामीले समयलाई समात्न सक्दैनौँ। जसरी एउटा उडेको चरालाई हामी समात्न सक्दैनौँ, त्यसै गरी बितेको समयलाई पनि हामी फर्काएर ल्याउन सक्दैनौँ। यो यसरी उड्छ जो चाहिँ अदृश्य छ, तर हामीले यसलाई रोकेर राख्न सक्दैनौँ। समय के जस्तै भएर सर्दो रहेछ? सबै एन्सरहरू यहाँ दिएको छ है। क्षितिज बनी सरिदिन्छ समय। समय क्षितिज जस्तो भएर सर्दो रहेछ। मानिसहरू कस्ता हुँदा रहेछन्? मान्छेहरू स्वभावले नै मातिन सक्छन्, समयको अभावले आत्तिन सक्छन्। मानिसहरू समय बिना आत्तिँदा रहेछन्, समय बिना मातिँदा रहेछन्। मान्छेहरू केले गर्दा आत्तिन्छन्? मैले भनिहालेँ है, समयको अभावले मानिसहरू आत्तिँदा रहेछन्। अब यहाँ समय कविता मुखागत गरेर अनि लय हालेर पढ त्यो भइहाल्यो। वाक्य बनाऊ। खरानी, ढुङ्गा, कहानी, पाइला, अभाव, कलकल, उडी जाने, बगी जाने, भागी जाने। एकदमै सजिलो सजिलो यहाँ वाक्य बनाउने शब्दहरू छन्। यो पनि तिमीहरूले आफ्नो कपीमा, आफ्नो खातामा तिमीहरूले वाक्य बनाउनु। यो 1 देखि 2, 3, 4, 5, 6, 6 सम्म तिमीहरूले यो अभ्यास गर्नुपर्छ। र यहाँ नम्बर 4 मा याद गर, उडी जाने, उडेर जाने, बगी जाने, बगेर जाने, भागी जाने, भागेर जाने। यो शब्द मिनिङहरू दिएको छ, यो याद गर्नुपर्छ। अनि समय कवितामा भएका कठिन शब्दहरू खातामा 5-5 पल्ट लेख। र यो कवितामा जति पनि कठिन शब्दहरू छ, जस्तै क्षितिज, कहानी, अपुग, जलेर इत्यादि इत्यादि जति पनि यो कठिन शब्दहरू छन्, तिमीहरूले यो 5-5 पल्ट खातामा लेख्नुपर्छ। अनि अन्त्यमा नम्बर 6 मा समय शीर्षकमा 10 लहरको सुन्दर रचना लेख। यो तिमीहरूले लेख्नुपर्छ। समय विषयमा एउटा रचना, समय किन हाम्रो लागि मूल्यवान छ, किन हामीले समय अनुसार काम गर्नुपर्छ इत्यादि इत्यादि कुराहरू समयको महत्त्वलाई बुझाएर तिमीहरूले 10 लहरमा यो एउटा रचना लेख्नु। र यो थियो समय कविता।